नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबारको दिन हामी नेप्सेको एनालाइसिस गर्नेछौँ र केही सेक्टरहरूको पनि हामी एनालाइसिस गर्नेछौँ र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको पनि हामी सबैजनाको कमेन्ट हेर्नेछौँ। र आज चाहिँ पहिलो कारोबारको दिन बजार चाहिँ एउटा -25.41 अङ्कको चाहिँ एउटा गिरावट आएको छ। बजार खुल्यादेखिबाट चाहिँ के भयो त भन्दाखेरि एउटा बिस्तारै के भयो त बजार चाहिँ एउटा लोवर हाई लोवर लो गर्दा चाहिँ एकदमै बिस्तारै चाहिँ -25 अङ्कको गिरावट भएको छ र भोल्युम चाहिँ आज एकदमै कम आएको छ। र हामी सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क पनि रातो छ, फाइनेन्स इन्डेक्स लगभग 3%, लगभग 4% भन्दा बढीले घटेको छ, होटल एन्ड टुरिज्म पनि रातो छ, हाइड्रो पावर पनि रातो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स पनि रातो छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.36 पर्सेन्टको चाहिँ आज गिरावट भएको छ, माइक्रो फाइनेन्स पनि रातो छ, म्युचुअल फन्ड, नन लाइफ, यसै गरी अदर्स ट्रेडिङ सबै इन्डेक्सहरू चाहिँ आज रातोमै क्लोजिङ भएको छ। र टिएमएसमा एकदमै धेरै आज प्रब्लम आयो, सबैजनाको धेरैजनाको चाहिँ आज टिएमएस सबै लगभग टिएमएस चाहिँ आज प्रब्लम आएर चाहिँ बजारमा के लेभलमा केही न केही गडबड चाहिँ भएर चाहिँ बजार आज -25 अङ्कको गिरावट भएको छ र टिएमएसमा पनि एकदमै धेरै प्रब्लम आयो। त्यसले गर्दा पनि बजारमा आज एउटा बाई गर्नेले बाई गर्न पाएन र -25 अङ्कको गिरावट भएको छ। एकदमै भोल्युम पनि थोरै आएको छ। आज लगभग 3 अर्ब 99 करोडभन्दा माथिको भोल्युम आएको छ। र आजको टप गेनरमा हेरौँ है त, आजको टप गेनरमा चाहिँ डब्लुएनएलबी, सिन्धु, एनआरएम, एचपिपिएल, एनएलआइसी, यसै गरी तामुर, बिजिडब्ल्यू यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ न्यादी, एसएमएचएल, जिआरडिबिएल, एसएफसिएल, एसएलबिएसएल, एएनएलबी, सिआरबिएल, जिएमएफआइएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NRN, Sindhu, सिल, एचपिपिएल, एनएलआइसी, एसपिडिएल, जेएफएल, एसएपिडिबिएल, एचआरएल, एनएफएस यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ सिल, एचपिपिएल, एसपिडिएल, एनआरएन, सिन्धु, जिएचएल, एमएल, अप्पर, पिएसएल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसएचएल, सिल, एचपिपिएल, सिन्धु, एनएलआइसी, एनआरएन, एचआरएल, जेएफएल, एनएफएस, एसएफसिएल, एचपिडिएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज बजार घट्दा 3 अर्ब 99 करोडभन्दा माथिको कारोबार भएको छ र बजार घट्दा भोल्युम थोरै आउनुभएको चाहिँ, थोरै आउने भनेको चाहिँ हामी यसलाई अलि पोजिटिभै मान्छौँ र बजार घट्दाखेरि भोल्युम एकदमै धेरै 6-7 अर्ब अथवा 8 अर्बको भोल्युम आएको भए चाहिँ हामी अलिक नेगेटिभ हुनुपर्थ्यो, तर -25 अङ्कको बजार घट्दाखेरि चाहिँ भोल्युम यत्तिको आउनु भनेको यसलाई हामी नर्मलै मान्न सक्छौँ र 2600भन्दा माथि क्लोजिङ भएको छ, त्यो नै हाम्रो लागि एकदमै पोजिटिभ हो। 2600भन्दा तल आएको भए के लेभलमा अलिक पेनिक सेल आउन सक्थ्यो, 2600भन्दा माथि क्लोजिङ भएको छ। र अब हामी ओभरअल नेप्सेतिरै जाउँ है त। नेप्सेमा चाहिँ के भएको छ भन्दाखेरि हामी यहाँबाट एउटा ट्रेन लाइन तानौँ, हेर्नु त, यहाँबाट एउटा यो लोबाट हामीले यो लोसम्म एउटा ट्रेन लाइन तान्दाखेरि एउटा के हुन्छ त, यो ट्रेन लाइनको सपोर्टको नजिक चाहिँ के भएको छ त अहिले नेप्से छ। हेर्नु त यो ट्रेन लाइनको नजिक हेर्नु त के भयो त, यो ट्रेन लाइनको नजिक चाहिँ अहिले नेप्से आउन खोजेको छ। यो लेभल भनेको हाम्रो 2600को लेभल, 2600को लेभल चाहिँ अब हाम्रो एउटा स्ट्रङ सपोर्ट हुनेछ। 2600भन्दा माथि भोलि यही लेभलबाट बढ्यो भने चाहिँ बजार एउटा के लेभलमा पोजिटिभ हुने सम्भावना हुन्छ र यदि 2600भन्दा तल आउन थाल्यो भने बजार फेरि 2500को लेभलसम्म आउन सक्ने सम्भावना एकदमै धेरै हुनेछ। र 2600भन्दा माथि भोलि माथिबाटै बजार फर्क्यो भने हाम्रो फर्स्ट टार्गेट भनेको लगभग लगभग कति हुन्छ भने यो लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट लगभग लगभग हाम्रो 2700देखि 2730को चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ है त। यो लेभलबाट चाहिँ भोलि बजार चाहिँ फर्किन पर्ने हुन्छ। एकदमै स्ट्रङ सपोर्ट ट्रेन लाइनको सपोर्टको नजिक छ, यो ट्रेन लाइनभन्दा माथिबाटै भोलि बजार फर्किनु पर्ने हुन्छ। र बोलिङ्गर ब्यान्डबाट हेरौँ है त एकचोटि हामी बोलिङ्गर ब्यान्डबाट एकचोटि लगाएर हेर्दाखेरि बोलिङ्गर ब्यान्डबाट के देखिन्छ त, बोलिङ्गर ब्यान्ड लोवर ब्यान्डभन्दा तल आएको छ। यतातिर पनि के भएको थियो त, बोलिङ्गर ब्यान्डभन्दा लोवर ब्यान्ड, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल आएको थियो र फेरि बजार के लेभलमा माथि गएको थियो। यहाँ पनि बोलिङ्गर ब्यान्डभन्दा मिडल ब्यान्ड तल आएको थियो, मिडल ब्यान्डभन्दा तल आएको थियो र के लेभलमा माथि गएको थियो। र आज पनि मिडल ब्यान्डभन्दा तल त क्लोजिङ आएको छ, तर भोलिपल्टबाट रिभर्सल हुने सङ्केत पनि एकदम धेरै हुन्छ। यो ट्रेन लाइनको सपोर्ट एकदम नजिक छ, 2600को लेभल छ, यही लेभलबाट फर्किन सक्ने सम्भावना एकदम धेरै हुन्छ। बोलिङ्गर ब्यान्डबाट पनि हामी ठिकै देख्न सक्छौँ। र एमएसिडीबाट हेर्दाखेरि हिस्टोग्राम बार थोरै के लेभलमा मधुरो भएको छ, तर अहिलेसम्म यसले सेल सिग्नल दिएको छैन, बाई सिग्नलै भ्यालिड छ। एमएसिडीबाट पनि हामी पोजिटिभै हुन सक्छौँ। र त्यसै गरी हामी एकचोटि 1 आवरमा हेरौँ त, 1 आवरमा के भएको छ त, नेप्सेको 1 आवरमा के भएको छ त, हामी यो ट्रेन लाइन यहाँबाट तान्दाखेरि यसलाई ब्रेकआउट गरेको छ र हेरौँ त बजारमा के भएको थियो त, यसरी एउटा lower low, lower high, lower low, lower high, lower low बनायो। त्यसपछि बजारले के गर्यो त, यसरी माथि जाँदाखेरि यो अघिल्लो हाईलाई के गर्यो त, ब्रेक गर्यो। यहाँनिर के गर्यो त, यसरी यहाँनिर के गर्यो त, ब्रेक गर्यो। यसलाई चाहिँ के भन्छ त, ब्रेक अफ स्ट्रक्चर भन्छ। जो अहिलेसम्म बजार के भएको थियो त, lower low, lower high, lower low, lower high, यहाँनिर के गर्यो त यसले चाहिँ यो क्यारेक्टरलाई चाहिँ चेन्ज गर्यो, चेन्ज अफ क्यारेक्टर। यसलाई के भन्छ त? Change of character. यसले चाहिँ क्यारेक्टर चेन्ज गर्यो। त अहिलेसम्म के भएको थियो त? बजार चाहिँ यसरी lower low lower high lower low lower high यो सिरिजमा गइरहेको थियो नि त बजार। हेर्नु त, lower low lower high lower low lower high lower low आयो। त्यसपछि बजार के भयो त? यो अघिल्लो हाईभन्दा यो हाई चाहिँ माथि गयो। के भयो त्यसले अब एउटा अप ट्रेन्ड लगभग लगभग समातेको छ, क्यारेक्टर चेन्ज गरेको छ भनौँ न। एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई चाहिँ के गरेको छ त? ब्रेकआउट गरेर जुन अघिल्लो हाई, जुन यो लोवर हाई थियो, यो हाईलाई चाहिँ के गरेको थियो त? ब्रेकआउट गरेको छ। त्यसपछि अब के हुन पर्यो भन्दाखेरि बजारमा यो हाईलाई त ब्रेक गर्यो, अब बजार यसरी यो हायर लो बनाउन आयो। हेर्नु त, यो लो भन्दा यो लो माथि छ नि त, यसले हायर लो बनाउन आयो र लास्टमा चाहिँ एउटा ह्यामर टाइपको क्यान्डल बनाएको छ। हेर्नु त, यहाँनिर एउटा सानो एउटा ह्यामर टाइपको क्यान्डल बनाएको छ र भोल्युम पनि लास्ट आवरमा तिनवटा रेड क्यान्डलमा भोल्युम छैन र लास्ट आवरमा चाहिँ भोल्युम एकदमै धेरै आएको छ। हेर्नु त, लास्ट आवरमा चाहिँ के भएको छ त? भोल्युम अलि धेरै नै आएको छ। अब बजार के हुनु पर्यो त? यही 2600को वरिपरिबाट भोलिको बजार यही 2600को वरिपरिबाट चाहिँ यसरी एउटा यो लो भन्दा यो लो माथिबाट यसरी फर्केर एउटा हायर लो कन्फर्म गरेर चाहिँ यसले चाहिँ यसरी माथि यसरी हायर हाई हायर लो बनाउँदै यसरी चाहिँ जानुपर्ने हुन्छ। बजार पोजिटिभ हुनलाई चाहिँ यसरी चाहिँ बजार मार्केटले एउटा क्यारेक्टर चेन्ज गरेर चाहिँ एउटा स्ट्रक्चर ब्रेक गर्नुपर्ने हुन्छ। अब यहाँनिर के गर्नु पर्यो त? यो हाईलाई ब्रेक गर्नु पर्यो। यो हाईलाई ब्रेक गरेपछि के भयो त? एउटा बिओएस ब्रेक अफ स्ट्रक्चर बन्यो यहाँनिर। अब यो हाईलाई पनि ब्रेक गर्नु पर्यो। त्यसपछि के हुन्छ त? बजारमा फेरि यो हाईलाई ब्रेक गरेपछि फेरि एउटा के भयो त? हायर हाई सिरिजमा गयो बजार। के भयो त? यसरी यो हाई यो लोबाट चाहिँ यो हाईलाई ब्रेक गर्यो, त्यसपछि के गर्यो त? एउटा हायर हाई बन्यो। त्यसपछि फेरि तल आउँदाखेरि यो लो भन्दा यो माथिबाट यसरी फर्किनु पर्यो, फेरि यो हाईलाई ब्रेक गर्छ, के गर्छ त? फेरि ब्रेक अफ स्ट्रक्चर हुन्छ। यसरी फेरि माथि गयो भने बजार एकदमै पोजिटिभ हुन्छ र अहिलेसम्म हेर्दाखेरि एकदमै राम्रो छ। एउटा माइनर करेक्सन आएको छ र आज बजार झर्दाखेरि भोल्युम एकदमै कमै मात्रामा आएको छ र लास्ट आवरमा एकदमै भोल्युमसहित एउटा स्ट्रङ ह्यामर क्यान्डल बनेको छ र बजार यही 2600को वरिपरि 2600कै लेभलबाट माथि फर्किन पर्ने एकदमै इम्पोर्टेन्ट हुन्छ र फर्केन भने बजार फेरि के हुन्छ त? यसरी यो अघिल्लो लो भन्दा यो लो चाहिँ यसरी तल आउन सक्ने सम्भावना हुन्छ र बजार चाहिँ 2500सम्म आउन सक्ने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। त एकदमै क्लियर कट छ नि यहाँनिर। बजार एउटा डाउन ट्रेन्डमा थियो, यसरी लोवर हाई लोवर लो गर्दै के गर्यो त? एउटा यो ट्रेन्ड लाइन, एउटा lower low lower high lower low lower high, फेरि लोवर लो लोवर हाई, फेरि लोवर लो लोवर लो बनायो। त्यसपछि यो हाईलाई ब्रेक गर्यो, यो अघिल्लो हाई, यो रिसेन्ट हाईलाई ब्रेक गर्यो। त्यसपछि के गर्यो त? बजारले एउटा हायर हाई क्रिएट गर्यो। त्यसपछि अहिले हायर लो बनाउन आएको छ। यो लो भनेको हायर लो हुन्छ। यदि 2600लाई यही लेभल वरिपरिबाट भोलि बजार बढ्यो भने फेरि एउटा स्ट्रङ बाई सिग्नल आउनेछ है त। यही 2600को वरिपरिबाट चाहिँ 2590 अथवा 2600को लेभलबाट चाहिँ माथि गयो भने बजारमा फेरि एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। हेर्नु है त। त्यसपछि के हुनु पर्यो त? यो अघिल्लो हाईलाई चाहिँ के गर्नु पर्यो त? यो हाईलाई ब्रेक गर्ने बित्तिकै फेरि एउटा के हुन्छ त? एउटा बिओएस बन्छ, ब्रेक अफ स्ट्रक्चर हुन्छ। यो हाईलाई ब्रेक गरेपछि फेरि के लेभलमा माथि जान्छ, फेरि एउटा सानो करेक्सन आउँछ, माइनर करेक्सन, फेरि बजारले चाहिँ एउटा अप ट्रेन्ड समात्छ। यसरी चाहिँ हामीले एउटा यो डाउन ट्रेन्डको च्यानललाई चाहिँ एउटा अप ट्रेन्डको च्यानलमा यसरी जान सक्ने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। त 1 आवरबाट हामी एकदमै एकदमै पोजिटिभ छौँ र हामी एकचोटि आजको फ्लोर सिट हेरौँ है त। आजको फ्लोर सिटमा के कस्तो बाई सेल देखिन्छ त? 58 नम्बरको ब्रोकरले आज बाई गरेको छ। पक्कै पनि 58 नम्बरको ब्रोकरले बाई गरेपछि बजार बढ्ने सम्भावना एकदमै धेरै हुन्छ। 34 नम्बरको ब्रोकरले सेल गरेको छ, 42 नम्बरको ब्रोकरले बाई गरेको छ, 45 नम्बरको ब्रोकरले सेल गरेको छ, 49 नम्बरको ब्रोकरले बाई गरेको छ, 57 नम्बरको ब्रोकरले पनि बाई गरेको छ, 39 नम्बरको ब्रोकरले सेल गरेको छ, 38 नम्बरको ब्रोकरले सेल गरेको छ, 56 नम्बरको ब्रोकरले बाई गरेको छ र 32 नम्बरको ब्रोकरले आज सेल गरेको रहेछ। टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरले चाहिँ आज बाई गरेको रहेछ भने पाँचवटा ब्रोकरले चाहिँ आज सेल गरेको रहेछ। डिमान्ड र सप्लाई चाहिँ आज बराबर रहेछ भनेर चाहिँ हामी यहाँबाट भन्न सक्छौँ है त। र तपाईँहरूलाई चाहिँ एउटा सानो इन्फर्मेसन के भन्न चाहन्छु भने चाहिँ आज बेलुका हाम्रो 9 बजेबाट 9811240193 यो मेरो वाट्सएप नम्बर अथवा मेरो फोन नम्बर, तपाईँले यसमा मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। आज बेलुका 9 बजेबाट हाम्रो technical analysis class, online class सुरु हुँदैछ। एकदमै जिरो लेभलबाट क्लास सुरु हुँदैछ। तपाईँहरूले मलाई यसमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। आज बेलुका 9 बजेबाट फ्रेस क्लास सुरु हुँदैछ, नयाँ सिफ्ट एकदमै जिरो लेभलबाट क्लास सुरु हुनेछ। र तपाईँहरूलाई टेक्निकल नलेज केही पनि थाहा छैन, कहाँनिर बेच्ने कहाँनिर सेल गर्ने केही पनि एकदमै जिरो नलेज छ र मेरो क्लासमा जोइन भएर प्रफिट कमाउन चाहनुहुन्छ भने यसमा मलाई 9811240193 यसमा मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। एकदमै जिरो लेभलबाट तपाईँहरूलाई 100% ग्यारेन्टीको साथ क्लास हुन्छ, 10 दिनको क्लास हुन्छ। तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त।
त्यसै गरी हामी फाइनान्स इन्डेक्स हेरौँ त। फाइनान्स इन्डेक्स के भएको छ त? एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ। यो लेभलबाट एउटा राम्रो बाउन्स ब्याक आएको थियो, यो लेभलबाट एउटा राम्रो बाउन्स ब्याक आएको थियो र फेरि यही लेभलबाट चाहिँ एकदमै राम्रो बाउन्स ब्याक आएको थियो र अहिले फेरि यही लेभलको नजिकतिर आउन खोज्दैछ। यसरी एउटा हायर लो चाहिँ बनाएर यसरी माथि जाने सम्भावना एकदम धेरै हुन्छ र फाइनान्स इन्डेक्स छ भने यो लेभलतिर लगभग लगभग त हामीले यही 2800को लेभलतिर आयो भने फाइनान्स इन्डेक्समा फेरि इन्ट्रीको लागि हामी हेर्न सक्छौँ है त। यो 2800 यो एकदमै स्ट्रङ सपोर्ट जोनको नजिक नजिक आउन खोज्दैछ। यो लेभलतिर आयो भने फेरि हामीले के लेभलमा बाईको लागि एउटा सेटअप बनाउन सक्छौँ है त फाइनान्स इन्डेक्समा। त्यसै गरी हामी हाइड्रो पावर सेक्टरमा हेरौँ त। हाइड्रो पावर सेक्टरमा के भएको छ त हेर्नु त, यो एउटा ट्रेन लाइन छ, यो ट्रेन लाइनबाट एउटा अप ट्रेन्ड समात्यो, यो ट्रेन लाइनबाट एउटा के गर्यो त अप ट्रेन्ड समात्यो। अहिले फेरि यही ट्रेन लाइनबाट एउटा अप ट्रेन्ड समातेको छ र अहिले फेरि अब फेरि यही ट्रेन लाइनको नजिक आउन खोज्दैछ। हामीले लगभग 3500को लेभलतिर आयो भने फेरि हाइड्रो पावर सेक्टरमा के लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ। र खेलाडी लागेको स्क्रिप्टहरू एकदमै लो क्यापहरू अथवा खेलाडी लागेको स्क्रिप्टहरू चाहिँ एकदमै बढिरहेको छ, जुनमा खेलाडी छिरेको छ त्यस्तो स्क्रिप्टहरू चाहिँ के लेभलमा बढिरहेको छ। बेच्नलाई बढायो हो कि बढाउनलाई बढिरहेको हो त्यो चाहिँ बढिरहेको छ। र हामीले इन्डेक्स वाइज हेर्दाखेरि चाहिँ लगभग लगभग यो लेभलमा आएर एउटा स्विङ आउन सक्ने एउटा सम्भावना हामीले अलि धेरै देख्न सक्छौँ। र यो लेभल भनेको तपाईँले लगभग लगभग 3500 देखि 3520को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ एकदमै धेरै छ है त हाइड्रो पावर सेक्टरमा। र अर्को हेरौँ micro finance sector. Micro finance पनि एकदमै एकदमै नजिकैमा आएको छ। यो पहेँलो लाइनबाट यसरी निलो लाइनमा गएको छ, फेरि पहेँलो लाइनमा आएको छ, फेरि निलो लाइनमा गएको छ, फेरि पहेँलो लाइनमा आएको छ, निलो लाइनमा गयो, फेरि पहेँलो लाइनमा आयो, फेरि निलो लाइनमा गयो र फेरि पहेँलो लाइनमा। अब यो निलो ट्रेन लाइनलाई ब्रेकआउट गऱ्यो भने यो सिधै माथि उड्ने सम्भावना एकदमै धेरै हुन्छ। यो ट्रेन लाइन भनेको हाम्रो कति छ भन्दाखेरि 5000को लेभल। माइक्रो फाइनेन्समा 5000को लेभललाई ब्रेकआउट गऱ्यो भने हामी के गर्नु पऱ्यो त एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ है त। त्यसको लागि 5000को लेभल ब्रेकआउट गर्नु पऱ्यो। अब फेरि हामीले यो माथिको ट्रेन लाइन ब्रेकआउट गरेन र अहिले हामीले भोलि नै बाई गर्ने भन्न खोजेको होइन। भोलि नै बाई गर्दाखेरि फेरि के हुनसक्छ त यो पहेँलो ट्रेन लाइनलाई यसरी ब्रेकडाउन गऱ्यो भने फेरि तल आउनु सम्भावना हुन्छ नि त। त्यही भएर हामीले कहिले कन्फर्मेसन लिनु पऱ्यो भन्दाखेरि जुन दिन यो निलो ट्रेन लाइन माथिको निलो ट्रेन लाइनलाई ब्रेकआउट गर्छ नि, निलो ट्रेन लाइनलाई जुन दिन ब्रेकआउट गर्छ त्यो दिन चाहिँ हामी एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। किन भन्दाखेरि त्यसपछि के हुनसक्छ सम्भावना, के सम्भावना हुनसक्छ भन्दाखेरि जति यो घटेको थियो यहाँबाट यो जति घटेको थियो त्यति हामीले यो यहाँसम्म टार्गेट राख्न सक्छौँ। यो यहाँ लेभल, यो लेभलबाट बढ्यो भने हामीले यति नै हामीले लगभग 6000को लेभलसम्म हामीले टार्गेट राख्न सक्छौँ। जुन यो पहिलाको हाईको नजिक नजिक यो चाहिँ हामीले टार्गेट राख्न सक्छौँ माइक्रो फाइनेन्स। त्यसै गरी ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्स पनि के भएको छ त एउटा यही च्यानलमा यसरी एकदमै डाउन ट्रेन्डमा यसरी चलिरहेको छ। यो च्यानलमा चाहिँ जुन दिन यो निलो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ त्यो दिन ब्याङ्क पनि उड्ने सम्भावना एकदमै धेरै हुन्छ ब्याङ्किङ इन्डेक्स। अब ब्याङ्किङ इन्डेक्सको टार्गेट कहाँसम्म हुनसक्छ भन्दाखेरि हामीले यहाँनिर एउटा यसरी एउटा यो पोल तान्छौँ, यो यहाँबाट झऱ्यो र हामीले यो यहाँ लगेर राख्छौँ। यो यहाँ लगेर राख्दाखेरि के हुन्छ भन्दाखेरि लगभग लगभग यसको टार्गेट भनेको यो हाई जुन यो पहिलाको हाई छ यो हाई चाहिँ हाम्रो टार्गेट हुनेछ। ल हेर्दा ट्याक्कै यो पोलको नजिक आयो नि यहाँनिर जुन यो अगाडिको हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल यो लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। र ब्याङ्किङ इन्डेक्स पनि जुन दिन यो माथिको निलो ट्रेन लाइन ब्रेकआउट गर्छ त्यो दिन हामी बल्ल सेफ इन्ट्रीको लागि यो इन्ट्रीको लागि अहिलेको लागि तपाईँहरू ब्याङ्किङ इन्डेक्स छ भने होल्डै गर्नु होला। र यो पहेँलो ट्रेन लाइनलाई चाहिँ ब्रेकडाउन गऱ्यो भने फेरि ब्याङ्किङ इन्डेक्स चाहिँ के लेभलमा डाउन जान सक्ने सम्भावना हुन्छ। पक्कै पनि एकदमै खुम्चिसकेको छ क्यान्डलहरू, पक्कै पनि यो निलो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्ने सम्भावना एकदमै धेरै छ। यो ट्रेन लाइन भनेको लगभग 1400को लेभल, 1400को लेभल जुन दिन ब्रेकआउट गर्छ त्यो दिन चाहिँ हामी ब्याङ्किङ इन्डेक्समा सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने मलाई डाइरेक्ट मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र आज बेलुका 9 बजीबाट हाम्रो नयाँ क्लास सुरु हुँदैछ, टेक्निकल एनालाइसिस क्लास 0 लेभलबाट एकदमै सुरु हुँदैछ। तपाईँहरूलाई टेक्निकल नलेज केही पनि थाहा छैन भने मसँगै बसेर क्लास लिएर प्रफिट कमाउन सक्नुहुन्छ। र यो भिडियोको तल तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई तपाईँहरूको पोर्टफोलियोमा भएको कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी एकचोटि सबैजनाको कमेन्ट पढ्नेछौँ है त। गुड एनालाइसिस विजय सर भन्नुभएको छ, thank you so much. बबाल भन्नुभएको छ, thank you so much sir. Good analysis sir, पिपिसिएलको analysis भनिदिनु न भन्नुभएको छ। पिपिसिएल हेरौँ है त एकचोटि, पिपिसिएल हेरौँ है त एकचोटि। पिपिसिएल तपाईँको के भएको छ त? पिपिसिएललाई हामीले अब के गर्छौँ भन्दाखेरि यहाँबाट एउटा ट्रेन लाइन तान्छौँ। यो ट्रेन लाइनको लगभग लगभग नजिक आउन खोज्दैछ। तपाईँले लगभग लगभग 275देखि 80भन्दा माथि बस्नुन्जेलसम्म त्यसलाई होल्ड गर्नु होला है त। अप्पर एनालाइसिस सर ब्याङ्कको लागि भन्नुभएको छ। अब त अप्पर एकदमै सस्तो छ है, अप्पर एकदमै सस्तो छ। तपाईँहरूले यसलाई यही लेभल हो, यसको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल हो। हेर्नु त एउटा स्ट्रङ सपोर्ट भनेको यही लेभल हो।
यही एउटा एकुमुलेसन जोन हो। तपाईँले यसलाई चाहिँ 190देखि 200को रेन्जमा चाहिँ एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है त। पिपिसिएल, युएमएचएल, सिएचएल, एनएमएबिएस, एनआरएमको टार्गेट सर भन्नुभएको छ। इबिएल, पिपिसिएल भन्नुभएको छ। ब्याङ्क अहिले साइडवेजमा छ सर। तपाईँले फर्स्ट टार्गेट भनेको यसको 623को यो लेभल फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। यो लेभल भनेको तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ इबिएल। त्यसै गरी पिपिसिएल, युएमएचएल भन्नुभएको छ। पिपिसिएल मैले भर्खरै भनिहालेँ तपाईँलाई, यो लेभलमा छ। त्यसै गरी युएमएचएल भन्नुभएको रहेछ। युएमएचएल हेरौँ हामी। युएमएचएलको हाम्रो जुन पहिलाको हाई छ, यो नै हाम्रो टार्गेट हुनेछ। 380को हाम्रो टार्गेट हुनेछ। 320भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ युएमएचएल होल्ड गर्नु होला। सिएचएल छ्याङदी एकदमै राम्रो छ, होल्ड गर्नु होला। एनएमएफबिएस पनि एकदमै साइडवेजमा छ, त्यसलाई पनि होल्ड गर्नु होला। एनआरएममा एकदमै राम्रो मुभ आइरहेको छ, त्यसलाई होल्ड गर्नु होला। NGPL PFL condition sell target भन्नुभएको छ। एनजिपिएल पिएफएल भन्नुभएको छ। एनजिपिएल तपाईँले एकदमै स्ट्रङ सपोर्टमै छ है। यही लेभल भनेको, यो लेभल भनेको एउटा एकदमै स्ट्रङ सपोर्ट जोन हो। यही रेन्जमा तपाईँले 200 लगभग लगभग 50भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एनजिपिएललाई होल्ड गर्नु होला। यही रेन्जबाट यदि फर्किन थाल्यो भने यसलाई पनि बाइको लागि हेर्न सक्नुहुन्छ। पिएफएलको कन्डिसन भन्नुभएको छ। पोखरा फाइनेन्स, फाइनेन्सबाट एक्जिट गर्नु भनेर मैले तपाईँलाई अस्तिकै भिडियोमा भनेको थिएँ, जुन मैले भिडियो बनाएको थिएँ। फाइनेन्स इन्डेक्समा चाहिँ करेक्सन आउने सम्भावना एकदम धेरै छ। त्यसको लागि चाहिँ तपाईँले सेलको लागि एउटा सेटअप बनाउन सक्नुहुन्छ भनेर भनेको थिएँ। फाइनेन्समा एकदमै करेक्सन पनि आइरहेको छ। तपाईँले आज सेल गर्नुभएको भए एकदमै बेस्ट हुन्थ्यो है त। इएचपिएल सर्वोत्तम भन्नुभएको छ। सर्वोत्तमको टार्गेट हेरौँ है त। सर्वोत्तम हेरौँ है त। सर्वोत्तममा के भएको छ त? सर्वोत्तम एउटा यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ लगभग लगभग। अब यसलाई रिटेस्ट गर्न आउनु खोज्दैछ। तपाईँले लगभग लगभग 730भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला त। यही रेन्जबाट माथि जान थाल्यो भने यसमा पनि तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। बाईको लागि वाचलिस्ट पनि भनिदिनु न भन्नुभएको छ। Thank you so much Rupak sir, watchlist पनि आउनेछ। एलइसी कतिमा बाई गर्दा ठिक होला अनि सेल भन्नुभएको छ। एलइसी हेरौँ है त एकचोटि। एलइसीमा के भएको छ त? एलइसी हामीले अब तपाईँको एउटा स्ट्रङ सपोर्ट जोन हेर्नु त, यहाँनिर एउटा हाम्रो के छ त? एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। 200भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले होल्ड गर्नु होला त। 200भन्दा माथि बस्नुन्जेल त यो माथिबाट हामीले ट्रेन लाइन तान्दाखेरि यही ट्रेन लाइनलाई चाहिँ एउटा टच गर्दै झरेको छ। 200भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एलइसीलाई होल्ड गर्नु होला। Which stock is best for the new entry on Sunday भन्नुभएको छ। सर अहिले बजार झरिरहेको छ है। बजार झर्दाखेरि अहिले वेट एन्ड वाचमै बस्नु होला। यदि भोलि बजार फर्क्यो भने फेरि हामी बाईको लागि एउटा सेटअप बनाउनेछौँ है त। जेएफएल पिआरएफएल होल्ड गर्दा होला कि सर भन्नुभएको छ। फाइनेन्समा प्रफिट बुकको लागि हेर्नुभएको भए एकदम बेस्ट हुन्थ्यो। SPHL ENL CSDC buy zone and sell target भन्नुभएको छ। एसपिएचएल इएनएल, एसपिएचएल यिनीहरू अलि लो क्यापै छ। एसपिएचएल तपाईँले अहिले एउटा रेजिस्टेन्स लेभलमा छ। यो तल्लो लेभलतिर लगभग 760को लेभलतिर आउनुभयो भने हेर्न सक्नुहुन्छ। इएनएल पनि एकदमै लो क्याप छ। इएनएल बरु तपाईँले के लेभलमा बाई जोनको नजिक नजिक छ, तपाईँले इएनएललाई हेर्न सक्नुहुन्छ। के लेभलमा बाईको लेभलको नजिक नजिक छ। त्यसै गरी सिएसडिसी भन्नुभएको छ। सिएसडिसी हेरौँ त एकचोटि। सिएसडिसी एकदमै लोमा छ है। यो रेन्ज एकदमै एकदमै स्ट्रङ सपोर्ट जोनमा छ सिएसडिसी। लगभग तपाईँले यही 1500को लेभलतिर, 1550को लेभलतिर आयो भने सिएसडिसीलाई हेर्न सक्नुहुन्छ है त। PPL ULSC buy zone and sell target PPL मैले भनिहालेँ। युएलएससी हेरौँ है त एकचोटि हामी। युएलएससी यो लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। यो लेभललाई रिटेस्ट गर्न आउन सक्छ। लगभग 530को लेभलसम्म रिटेस्ट गर्न आउन सक्छ, 520देखि 30को रेन्जसम्म। त्यो रेन्जमा आयो भने कस्तो क्यान्डलहरू बन्छ त्यही अनुसार तपाईँले बाईको लागि सेटअप बनाउन सक्नुहुन्छ। त आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा अथवा तपाईँहरूको पोर्टफोलियोमा भएको कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र आज बेलुका 9 बजे हाम्रो टेक्निकल एनालाइसिस क्लास सुरु हुँदैछ। जुममा बसेर हामी क्लास सिक्नेछौँ र एकदमै फ्रेस नयाँ जिरो लेभलबाट क्लास सुरु हुँदैछ। तपाईँहरू इन्ट्रेस्टेड हुन चाहनुहुन्छ भने मलाई यो नम्बरमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। र फेरि हामी एकचोटि नेप्सेमै जाउँ है त। नेप्सेमा एउटा 2600को स्ट्रङ सपोर्ट जोन छ। 2600भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी त्यस्तो आत्तिनु पर्दैन। भोलिबाट बाउन्स ब्याक हुने सम्भावना एकदमै धेरै छ। किन भन्दाखेरि 2600को लेभल एकदमै स्ट्रङ सपोर्ट जोन छ। यो ट्रेन्ड लाइनलाई चाहिँ एकदमै रेस्पेक्ट गर्दै यही रेन्जबाट माथि गएको थियो, फेरि यही रेन्जबाट एउटा केही बाउन्स ब्याक गर्न खोजेको थियो, त्यही लेभलमा फेरि आउन खोज्दैछ। हामीले 2600को रेन्जमा चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ। र 1 आवरको हामीले हेर्दाखेरि 1 आवरमा एउटा lower high lower low lower high lower low बनाउँदै चाहिँ यसले के गर्यो त चेन्ज अफ क्यारेक्टर चाहिँ के गर्यो त यो हाईलाई ब्रेक गर्यो, क्यारेक्टर चेन्ज गर्यो, त्यसपछि एउटा हायर लो बनाउन आएको छ। यही लेभलबाट माथि गयो भने यही 2600को वरिपरिबाट भोलि एकदमै राम्रो क्यान्डलहरू बन्न थाल्यो र भोल्युमहरू आउन थाल्यो भने हामी केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ। र आजको लागि यति नै। फेरि हामी भोलि बजार बढ्यो भने केही वाचेसहरू लिएर आउनेछौँ। आज मैले केही वाचेस लिएन, अहिले हामी वेट एन्ड वाचमै बस्दा बेटर हुनेछ। र बजार चाहिँ के हुनसक्छ भन्दाखेरि यसरी एउटा निलो लाइनबाट यसरी पहेँलो लाइनमा गयो, फेरि निलो लाइनमा आयो र अब यसरी माथि जान सक्ने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर वेट एन्ड वाचमै बस्नु होला। यदि 2600 भन्दा तल आउनु थाल्यो भने फेरि हामी के लेभलमा सेलको लागि हेर्न सक्छौँ। के लेभलमा 50% क्यास अथवा 60% अथवा कति पर्सेन्ट हुन्छ त्यही अनुसार हामी क्यासमा बस्दा बेटर हुनेछ। फेरि 2500को लेभलतिर यो सपोर्टतिर आयो भने फेरि हामी बाईको लागि हेर्नेछौँ। र अहिलेको लागि आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलिको बजार हेरेर भिडियो बनाउनेछौँ, केही वाचेसहरू पनि लिएर आउनेछौँ। हस् त, नमस्ते।